नमस्ते सबैजनालाई, के छ खबर, कस्तो हुनुहुन्छ? सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। सबैजनालाई स्वागत गर्न चाहे है मेरो मिनी भ्लगमा। अनि साथीहरू, आज चाहिँ काठमाडौँमा चिसो चिसो मौसम छ है। आज चाहिँ मैले बनाउन गइरहेको छु पालक र मटरको तरकारी। यो चाहिँ बनाउन जान्यो भने चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू। यो यसरी बनाएर खानु होला भन्न चाहन्छु। मैले यहाँ रेसिपी पनि बनाएर हाल्दैछु है। खाएको भिडियो त अगाडि नै हालेको थिएँ, यसको रेसिपी हाल्दैछु है। मैले चाहिँ पालकलाई मजाले धोएर मसिनो गरेर चपिङ गरेँ। यहाँ प्याज, हरियो लसुन, टमाटर, धनियाँ, मटर काटेर रेडी गरेँ। मसलाहरू पनि रेडी गरेको छु। यसलाई टेस्ट दिने भनेको चाहिँ बदाम र सुकेको खुर्सानीले है। दुईटा सुकेको खुर्सानी र बदाम भुटेर रेडी गरेको छु। अनि थोरै टिमुर हालेको छु। मलाई चाहिँ टिमुरको स्वाद मनपर्ने भएर हालेको, यो चाहिँ अप्सनमा है। यसलाई बनाउन चाहिँ एकदम सजिलो पनि छ, छिटो पनि हुन्छ, मिठो पनि हुन्छ है। सिजनको बेला छ, पालक नखाने त कुरै भएन, मटर नखाने पनि कुरै भएन। अहिले सजिलै हाम्रो पसलहरूमा पनि पाउन सकिन्छ, त्यसैले मैले बनाएँ पनि। ल हेर्नु है, मैले यसलाई प्याजलाई रातो पारेर भुट्दैछु। त्यसपछि बिस्तारै क्रमशः सबै आइटमहरू राखेर बनाउँदै जान्छु। यहाँ चाहिँ मटर, प्याज सबै भुटेर रेडी भइसकेको छ है साथीहरू, पाक्दैछ। अनि के साथीहरू, ए प्रभु, हामी छोरी मान्छेहरूलाई गरी खान धेरै गाह्रो छ है। फेरि छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छन् कि। ल सपोज एउटा उदाहरणको लागि एउटा केटा र केटी सँगै हिँडेको छ भने, अब केही कुरा गर्दै हिँडेको छ, तिनीहरूको रिलेसन चाहे एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड होला, एउटा चाहे अर्काको बुढा अर्काको बुढी होला, तर हिँडेको छ भने दोषी चाहिँ केटी हुन्छ कि। ए फल्नाकी बुढी त यसरी अर्कोसँग हिँडेकी, फल्नाको बुढो चाहिँ भनेर बुढाको नाम चाहिँ केटाको नाम चाहिँ आउँदैन कि हाम्रो समाजमा, खै किन हो थाहा भएन है। तर हामी छोरीहरूलाई अहिलेको परिवेशमा छोरी मान्छेहरू काम गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ है, सम्मान गर्नुपर्ने ठाउँ पनि छ। जति नै बाहिर काम गरे पनि घरमा आएर सबै कुरा गर्नुपर्ने हामी छोरी मान्छेको बाध्यता पनि छ, कसैको नहोला होइन। तर छोरी मान्छेले छोरी मान्छेलाई रेस्पेक्ट नगरेको, इज्जत नगरेको देख्दा चाहिँ कता कता दुःख लागिरहेको छ कि साथीहरू। ल हेर्नु है, मेरो पालक र मटरको तरकारी पाकिसक्यो। वाउ, हेर्नु न, देख्दा नै कस्तो खाउँ खाउँ लाग्दो कि, यस्तो मिठो भएको छ नि साथीहरू, यो कुरै नगर्नु। यस्तो लर्र परेको हुन्छ कि, यस्तो टेस्टी हुन्छ। हजुरहरूले बनाएर खानुहोला। फेरि नयाँ रेसिपीका साथ फेरि भेटौँला भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छु। हस्त, धन्यवाद। धेरै माया, मिठो सम्झना सबैजनालाई।